भूकम्पबाट भत्किएका घर तथा भौतिक संरचनाको पुनर्निर्माण र विस्थापित भएका व्यक्ति तथा परिवारलाई पुनर्स्थापना गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना गरिएको हो। तर स्थापनाको 2 वर्ष पूरा हुँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडितहरूको निजी आवास निर्माणतर्फ खासै राम्रो प्रगति हासिल गर्न सकेको छैन। 7.5 लाख लाभग्राही सूचीमा रहेका पीडितमध्ये हालसम्म 79,514वटा निजी आवास निर्माण सम्पन्न भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले चालु आर्थिक वर्षमा 60% भूकम्प पीडितको आवास निर्माण सम्पन्न गर्ने दावी पनि गरेको छ। प्राधिकरणले पुनर्निर्माणको कामलाई तीव्रता दिन स्थानीय तहसँग सहकार्य गरेर काम भइरहेको जनाएको छ।
जहाँ जहाँ अप्ठ्यारो पर्छ, कुन कुन ठाउँमा गाँठो पर्छ, तत्त ठाउँमा गाँठो फुकाउँदै जाने कामहरू मैले गरिरहेको अवस्था हो। जस्तो काठको कुरा गर्नु हो, काठवालाहरू भनौँ, खास गरेर वन मन्त्रालयका साथीहरूलाई बोलाएर त्यसलाई सहजीकरण गरियो। ढुङ्गा गिट्टी बालुवाका कुराहरू स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई ल्याएर सहजीकरण गऱ्यौँ। ब्याङ्कका समस्याहरू छन्, त्यसलाई सहजीकरण गर्दैछौँ। दोस्रो किस्ता सुरु गर्नुभएको छैन, प्राविधिक कारणले भएन भन्ने कुराहरू भएको हुनाले हामीले प्राविधिकलाई स्थानीय सरकारको मातहत उहाँको ड्युटी स्टेसन अथवा कार्यस्थलमै स्थानीय गाउँपालिका र नगरपालिका र अन्तर्गत वार्डमा खटायौँ।
प्राधिकरणमा हुने गरेको राजनीतिक खिचातानी र सम्बन्धित मन्त्रालयबीच समन्वयको अभाव लगायतका कारण पीडितले भने राहत महसुस गर्न पाएका छैनन्।
मलाई चाहिँ भूकम्प आउँदाखेरि यस्तो भएको, अनि त्यहाँदेखि हात पनि चल्दैन, खुट्टा पनि चल्दैन। अनि अहिले त आफै कोल्टी फेल्टी गर्न त सकिन्छ, पहिला त अहिले अलि भएको छ, पहिलाको भन्नाले हिँड्न चाहिँ सक्दैन, हात खुट्टा चल्दैन।
राज्यको हरेक निकायहरूमा पनि हामीले भन्यो, तपाईँको यहाँ खाने बानेदेखि अनेक कुराहरू गऱ्यो, तर अहिलेसम्म यो हाम्रो हामीले बोलेको कुरा कहाँ पुग्यो त्यो हामीलाई केही थाहा छैन।
समस्या भन्दा नि दाउरा छैन, अब चिसो बेला ओढ्ने ओछ्याउने सबै चाहिन्छ। अनि बाबु नानीहरू नै के के चिसो हुन्छ, खोकी लाग्छ, रोगले गर्दा यस्तै अवस्थामा बस्नुपर्छ।
तर प्राधिकरणले भने प्राविधिक समस्या देखाउँदै आफ्नो बचाउ गर्दै आएको छ। प्राधिकरणले सम्पदाहरूको पुनर्निर्माणको कामलाई अब तीव्रता दिने दावी गरिरहेको छ।
खास गरेर निजी आवासको क्षेत्रले नै धेरै मान्छेहरूलाई गुनासो गर्ने ठाउँ दिएको हो। सम्पदाको हकमा हामी अगाडि गइरहेका छौँ। काठमाडौँका केही सम्पदाहरूको समस्या छ, त्यसलाई तीव्रता दिन्छौँ। अनि विद्यालय भवनहरूको सन्तोषजनक छ, अलिकति फाइनेन्सिङ ग्याप छ शिक्षामा, 40-50 अर्ब रुपियाँ चाहिँ जुटाउनु पर्ने शिक्षाको लागि मात्रै जरुरी छ।
पुनर्निर्माणका लागि अब 3.5 खर्ब रकम अपुग हुने अनुमान प्राधिकरणको छ। प्रमुख कार्यकारी अधिकृत भूषालले पुनर्निर्माणका लागि अपुग हुने बजेट जुटाउन आगामी आर्थिक वर्षमा दाता सम्मेलन गरिने बताउनुभयो। भूकम्पपछिको पुनर्निर्माणका लागि अनुदान पाउन योग्य लाभग्राहीको संख्या 7,67,705 रहेको छ। तीमध्ये पहिलो किस्ता बापतको 50,000 रुपैयाँ 98% लाभग्राहीले पाएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ।